कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। म चुनौती दिन्छु त्यो समाचार लेखनलाई कि लगातार यो सदनमा बसेर सुरुदेखि अन्त्यसम्म बस्ने म बसिरहेको छु। यस्तो समाचार लेख्नलाई म दुःख व्यक्त गर्दछु सम्मानीय सभामुख मार्फत।
म प्रश्न गर्न चाहन्छु, यो छलफल यहीँ रोकौँ सभामुख महोदय। स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, स्वास्थ्यको समस्या छ, न त म यहीँ उभिरहन्छु।
स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, यसो पिसाब तिसाब केही परेर बाहिर निस्किनु भएको हुनसक्छ।
यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो।
तर टुक्रे बजेट बाँडेको देख्दा जात्रा लागेको छ।
त्यहाँ थातिरहेका शवहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ।
त्यो रोग के हो त्यसको छिटो चेक जाँच गरी पत्ता लगाएर त्यसको निराकरण गरियोस्।
मन्त्री र शक्तिशाली नेताको क्षेत्रमा मात्रै बजेट पर्ने भए पछाडि बजेट पाउन मन्त्रालय धाउनु पर्ने हो।
विधिको शासन खस्किएको छ, मनपरी तन्त्र हाबी भएको छ।
विभूषण पदक छाप्नको लागि पैसा छैन भनिन्छ अरे। यो सरकारले दिवा खाजा खोजिदिन्छ बच्चाको, त्यहाँ पनि पैसा छैन, दिवा खाजामा पनि। गुरुहरूलाई प्रदान गर्ने विभूषण छापको पदक छाप्न नि पैसा छैन। पैसा चाहिँ कहाँ छ नेपाल सरकार?
चितवन क्षेत्र नम्बर 2 गृहमन्त्रीज्यूले निर्वाचन बिना लगानी निर्वाचन जितेर आउनु भएको र त्यही क्षेत्र मेरो पनि हो। त्यही क्षेत्र जिल्लाबाट 50 करोड 99 लाख 9,308 रुपैयाँ 42 पैसा बिना धितो नियम विपरीत Gorkha media GB group of
न प्रजातन्त्र दिवसमा प्रदान गरियो न गणतन्त्र दिवसमा प्रदान गरियो। सम्माननीय सभामुख महोदय, प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरूमाथि शैक्षिक क्षेत्रको यो लापरवाहीप्रति शिक्षा मन्त्रालयको ध्यान पुगेको छ कि छैन?
काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ?
मन्त्रीजी आइसक्नु हो, मानजीहरू अगाडि बढौँ।
मैले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारणले मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन? के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला 48 सालको निर्णय छ कि एउटा पिएससी हुन्छ, प्राइमरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ। तर विदेशीले मधेस देख्नै चाहँदैन किन त्यहाँ लामखुट्टे टोक्छ, गर्मी लाग्छ। अहिले 46 डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राखेको भए त तब थाहा हुन्थ्यो। न त्यहाँ पानी छ, न उपचार छ, न शिक्षा छ। स्वास्थ्यको
080-81-0426/129 जाहेरी दरखास्त मिति 2080 माघ 22 गते दर्ता भएको जाहेरी दरखास्त दर्ता अभिलेखमा नै प्रहरी प्रशासनमा नै नभेटिएको जवाफ महान्यायाधिवक्ताको कार्यालयलाई जवाब दिएको छ। नेपाल प्रहरीले दिएको अभिव्यक्ति पीडित र नेपाली जनताको साँच्चै पत्याउन सक्छ। नेपाली चाहिँ प्रहरीले दिएको यो अभिव्यक्ति जनताले पत्याउन सक्ने कुरा हो। सभामुख महोदय, यो शब्द सुन्दा जीबी राई सुरक्षित हुने आशंकाले कौतूहलता बनाएको छ। नेपाल सरकारले चाहे जीबी राईलाई लिएर आउन सक्ने क्षमता राख्छ। सभामुख महोदय, चितवन क्षेत्र नम्बर 2 गृहमन्त्रीज्यूले निर्वाचन बिना लगानी निर्वाचन जितेर आउनु भएको र त्यही क्षेत्र मेरो पनि हो। त्यही क्षेत्र जिल्लाबाट 50 करोड 99 लाख 9,308 रुपैयाँ 42 पैसा बिना धितो नियम विपरीत Gorkha media GB group of.
सम्माननीय सभामुख महोदय, देश बनाउनलाई राजनीति दृढ सङ्कल्प र यात्रा लागेको थियो, तर टुक्रे बजेट बाँडेको देख्दा जात्रा लागेको छ। सम्माननीय सभामुख महोदय, देशभरि बजेट सरकारले पठाएको हो कि दलले पठाएको हो कि राष्ट्रसेवकले पठाएका हुन् कि कसले हो सभामुख महोदय, बुझ्न मन लाग्यो। पर्यटनको राजधानी घोषणा गर्ने पोखरा सहर लगायत समग्र कास्कीलाई बजेट विनियोजन हेर्दा लाग्छ सबै बनिसकेको छ, बजेट पठाउनु पर्दैन। सभामुख महोदय, कास्की क्षेत्र नम्बर 1 र 3 का गाउँहरू कर्णालीका गाउँ जस्तै विकास कुरेर बसेका छन्। पर्यटनको खानी छ, घान्द्रुक, सिक्लेस, ताङतिङ, वारचोक जस्ता कैयौँ गाउँहरू छन्। सभामुख महोदय, पूर्वाधार बन्दैछन् तर सम्पन्न हुन सकेको छैन। धेरै बजेटको पर्खाइमा छन् गाउँहरू जाने बाटाहरू। जनतालाई के जवाफ दिने? मन्त्री र शक्तिशाली नेताको क्षेत्रमा मात्रै बजेट पर्ने भए पछाडि बजेट पाउन मन्त्रालय धाउनु पर्ने हो। सांसदको काम बजेट माग्दै हिँड्ने हो कि नीति नियम ऐन कानुन बनाउने हो? प्रश्न हुन पाए आदरणीय जनताहरूले बुझ्ने हुन्थ्यो कि? सभामुख महोदय, धन्यवाद। नेपालको जय हो।
माननीय सभामुख महोदय, सगरमाथा क्षेत्र, खुम्बु क्षेत्र हामी सबैजनाको साझा सम्पत्ति र कतिपय समुदायको लागि भगवानको वासस्थान पनि हो। तर अहिले खुम्बु क्षेत्र वर्षेनी भित्रिने लगभग 60,000 आसपासका पर्यटकका कारण त्यो सगरमाथा क्षेत्र चाहिँ उच्च स्थानमा रहेको डम्पिङ साइटमा परिणत भइरहेको छ। हिमालतिर जाँदा लगाइएका जुत्ता, कपडा, खानेकुरा अनि डोरी, मलमूत्र लगायतका कारणले गर्दाखेरि र बेस क्याम्पमा चाहिँ उच्च हिमाल आरोहण गर्दै गर्दाखेरि त्यहाँ थातिरहेका शवहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ। बेस क्याम्पमा पग्लिएको हिउँ र पानीको ल्याब परीक्षण गर्दाखेरि माइक्रोप्लास्टिक पाइएको छ। यो परफ्लोरो अल्काइल र पोलिफ्लोरो अल्काइल भन्ने जस्ता केमिकलहरू, एकदम फरेभर केमिकल्सहरू चाहिँ त्यहाँको हिउँ र पानीमा पाइएको छ। यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो। नेपालको अर्थतन्त्रमा लगभग अब 7% योगदान पर्यटन क्षेत्रको छ भनिन्छ, जसमा हिमाल र हिम श्रृङ्खलाहरू मुख्य आधार स्तम्भहरू होलान्। यदि हिमाललाई
सम्माननीय सभामुख महोदय, आज गरिमामय यस सदनमा शिक्षा क्षेत्र अनि प्राज्ञिक व्यक्तित्वहरूमाथि गरिएको चरम उपेक्षा र लापरवाहीको विषय राख्दैछु। विगत लामो समयदेखि शिक्षा दिवस मनाइएन। 2080 2/9 को मन्त्री परिषदको निर्णयले शिक्षा दिवस 2080 6/12 गते तोक्यो र मनाइयो। शिक्षा दिवसमा दिइने विद्याभूषण क, ख, ग तथा छात्रा विद्याभूषणका लागि मिति 2080 4/21 मा निवेदन माग भयो, नामावली पनि प्रकाशन गरियो। शिक्षा दिवसमा विभूषण कसैलाई नै प्रदान गरिएन। प्रजातन्त्र दिवसमा, गणतन्त्र दिवसमा प्रदान गर्ने भनेर सारियो। न प्रजातन्त्र दिवसमा प्रदान गरियो, न गणतन्त्र दिवसमा प्रदान गरियो। सम्माननीय सभामुख महोदय, प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरूमाथि शैक्षिक क्षेत्रको यो लापरवाहीप्रति शिक्षा मन्त्रालयको ध्यान पुगेको छ कि छैन, सम्माननीयज्यू मार्फत म प्रश्न राख्न चाहन्छु। साथै विभूषण पदक छाप्नको लागि पैसा छैन भनिन्छ अरे। यो सरकारले दिवा खाजा खोजिदिन्छ बच्चाको, त्यहाँ पनि पैसा छैन, दिवा खाजामा पनि। गुरुहरूलाई प्रदान गर्ने विभूषण छापको पदक छाप्न नि पैसा छैन। पैसा चाहिँ कहाँ छ नेपाल सरकार? धन्यवाद।
हिजोको दिनमा कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। त्यसै अन्तर्गत माओवादीका मुख्य सचेतक हितराज पाण्डे हाजिर लगाएर बाहिरिए भन्ने अत्यन्त झुटो र तथ्यहीन समाचार पनि छापियो। म यो समाचारको खण्डन गर्ने मात्रै होइन कि म चुनौती दिन्छु त्यो समाचार लेखनलाई कि लगातार यो सदनमा बसेर सुरुदेखि अन्त्यसम्म बस्ने म बसिरहेको छु। यस्तो समाचार लेख्नलाई म दुःख व्यक्त गर्दछु सम्मानीय सभामुख मार्फत। र
सम्माननीय सभामुख महोदय, आज देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ। विधिको शासन खस्किएको छ, मनपरी तन्त्र हाबी भएको छ, जनतामा निराशा छाएको छ। सुशासनका सन्दर्भमा पनि थुप्रै प्रश्नहरू उठिरहेका छन्। विधि निर्माणका सन्दर्भमा हामीहरू कति जिम्मेवार भयौँ, हामीहरू आफैले आफैलाई सोध्नुपर्ने बेला पनि आएको छ। विधि निर्माणै संसदको सर्वाधिक महत्त्वपूर्ण कार्यभार भएकोले सबैलाई जिम्मेवारी बनाउने थलो पनि संसद नै हो। सभामुख महोदय, त्यसैले सार्वभौम जनताबाट निर्वाचित गरिमामय थलो संसदलाई मर्यादित, बलियो र सबै प्रकारको समस्याहरूको समाधानको थलो बनाइयोस्। धन्यवाद।
जुम्लाको हिमा गाउँपालिका लगायतका ठाउँहरूमा अज्ञात रोगका कारणले गर्दा किसानहरूका सयौँ सङ्ख्यामा भेडाहरू मरेका छन्, भेडा बाख्राहरू, किसानहरू घर न घाटको भएका छन्। म सम्माननीय सभामुख मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु, यो रोग यदि अझै फैलियो र यो रोग कुन हो भनेर पत्ता यदि लागेन भने जुम्ला र जुम्लाका आसपासका क्षेत्रका हजारौँ किसानहरू घरबार विहीन हुनेछन्। त्यही भएर आज सदन मार्फत म जानकारी गराउन चाहन्छु नेपाल सरकारलाई, त्यो रोग के हो त्यसको छिटो चेक जाँच गरी पत्ता लगाएर त्यसको निराकरण गरियोस् र किसानको संसारको सबभन्दा ठुलो किसानको चाहिँ आफ्नो कृषि उपज सामान हुन्छ। आज भेडा बाख्राहरू मर्दै गरेका छन्, किसान घरबार विहीन छन्, यसको छिटो रोगको निराकरण गरी सदनबाट जानकारी गराउँदै यसको निराकरण गरेर उपचार गरियोस्, यही राख्न चाहन्छु। हस्, धन्यवाद।
किनकि हाम्रो सामुने यो देशको भविष्य कलिला विद्यार्थी भाइ बहिनी पनि माथि दर्शक दीर्घामा बसेको छन्। देशको अवस्था के छ? देशको अवस्था, देश निराश छ, जनता पनि निराश छन्। निराशाको भुमरीमा प्रियोलिएर स्वयंसँग सङ्घर्ष गर्दा गर्दा बाँकी रहेको विवेकले जन्माएका छन् केही साझा प्रश्न। किन साझा प्रश्न छन्, यो कुनै मेरो प्रश्न मात्र होइन, यो सम्पूर्ण नेपाली जनताका प्रश्न छन्। देश र जनता आज किन निराश छन्? कसरी भयो देशको यो अवस्था? किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो?
महँगीको मार भन्सासम्म पुगिसकेका छ। कर्मचारीलाई तलबसम्म खुवाउन नसक्ने सरकार छ। रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्। खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ। खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन। कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ। विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ। कसैले विदेशी यहाँ लगानी गर्दैन। यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु। गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्। ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन। माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्। जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ। संहिताको नाममा अर्बौं खर्च गरी हात लागे शून्य। जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएछ त्यो पनि प्रश्न उठिरहेको छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै हुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6वटा सरकार चेन्ज भन्ने अवस्था छ।